हेलो सबैजनालाई, कस्तो छ, के छ खबर? धेरै पछि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। आज म चाहिँ क्याथे एयरलाइन्सबाट चाहिँ हङकङ प्रस्थान गर्दै छु। हाम्रो ङोल्छो रानी टिम चलचित्र प्रदर्शनको लागि चाहिँ हामी राति 11 बजेको फ्लाइट रहेको छ, हाम्रो टिम रहेको छ। नमस्ते दिदी।
नमस्ते सबैजनालाई, दसैँको धेरै धेरै शुभकामना।
दाइ नमस्कार।
दाइ फोन व्यस्त हुनुहुन्छ।
दाइ नमस्कार। जीवन दाइ, ल है सबैजना उता हुनुहुन्छ। यो चाहिँ क्याथे एयरलाइन्स। ल अब चाहिँ हामी बिच बिचमा थोरै थोरै गर्नेछौँ र हङकङको जति पनि गतिविधिहरू छ त्यो चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अहिलेलाई बाई। है मेरो खाना चाहिँ आयो। मैले चाहिँ चिकन खाना अर्डर गरेँ। हेरौँ है त, यस्तो हुन्छ प्लेनको खाना। यो चाहिँ पाउरोटी है। खाना सुरु गर्नेछौँ। दाइ खाना कस्तो छ? अब खान्छु। खाना खाइसक्यो, फिल्मको मजा गर्दै, इयरफोन लाउँदै, इयरफोन होइन कि हेडफोन लाउँदै फिल्म हेर्दै।
进香港应使用红色通道向海关人员申报。谢谢你的留意。
Good morning, हामी अहिले हङकङमाथि आइपुगेका छौँ। अब केही छिनपछि हामी हङकङको इन्टरनेसनल एयरपोर्टमा पुग्दैछौँ। अब थोरै टाइम मात्रै बाँकी छ।
Welcome to our Hong Kong. For your safety, please remain seated with your seatbelt fastened.
Hello दाइ, welcome to Hong Kong. Welcome to Hong Kong दाइ। हामी चाहिँ हङकङ झरिसक्यौँ। हाम्रो लगेजहरू निकाल्दै हुनुहुन्छ। जीवन दाइको आउन बाँकी छ। हाम्रो चाहिँ आइसक्यो। अब केही छिनमा बाहिर निस्किन्छौँ। अहिले हामी एयरपोर्टबाट निस्केर रुमतिर जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ आदरणीय दाइ।
हाई, नमस्ते, ह्याप्पी दसैँ।
सबै
एन्ड ङोल्छो टिम, ङोल्छो रानीको फिल्म टिम हङकङ आइसकेको अवस्था। सम्पूर्ण हङकङवासीलाई 7 अक्टोबर यौमातै कम्युनिटी हलमा भेट्ने बाचा गर्दै टेक केयर, बाई बाई।
जति पनि हङकङको गुरुङ चलचित्रहरूको म्यानेजमेन्ट चाहिँ भिजादेखि सेन्सरदेखि सबै प्रोसेसहरू चाहिँ हाम्रो आदरणीय दाइ मास्टर गणेशले नै गर्नुहुन्छ। यो कामको लागि चाहिँ सम्पूर्ण हाम्रो गुरुङ चलचित्र जगतले चाहिँ उहाँलाई एकदमै सम्झिनै पर्छ।
Thank you भाइ, thank you.
उता हुनुहुन्छ दाइ।
दिनमा 5वटा 6वटाको बनाउँछ।
हो त नि, त्यति
भिसा निकाल्छ भनेर कि।
停电后才离开座位，并谨记于下车时携带您的行李。
पुग्यो।
लङ्कु सुन्दर हो।
यो चाहिँ विश्वास दाईको गाडी। आज हामीलाई घुमाइदिइरहनु भएको छ दाइले।
ए रोड आएको नाले
कुन ठाउँमा दाइ यो?
अनि हेर्नुपर्छ अब।
यहाँ मिरामिस
रिङ्गटा लागि।
रिङ्गटा लगाएर के भइरहेछ
विदेश थाप्दैन मलाई, स्योर थाहा छ। रिङ्गटा लाएर वेस्ट
भनेपछि तपाईँको विदेशीसँग बिहा हुँदैन होला।
जस्तो छ।
हामी चाहिँ यहाँ यसरी घुमिरहेछ, गाह्रो छ।
गाह्रो छ। यतै गोर्खा लमजुङतिरकै हेर्नुपर्छ।
अहिले हामी चाहिँ वेस्ट कोलोनमा यो हाम्रो ngolsu रानी प्रचार प्रसारको एउटा भिडियो बनाउँदैछौँ। पारी हङकङ हेर्नु होला। यो भिडियो चाहिँ हाम्रो आदरणीय दाई विश्वास दाईले गर्नुभएको छ। हामीलाई टेक केयर पनि गरिरहनु भएको छ हाम्रो होम दाई। पक्कै पनि हाम्रो चलचित्र हामीले एकदमै प्रयास गरेका छौँ, राम्रो गर्ने कोसिस गरेका छौँ। सम्पूर्ण चलचित्र प्रेमी महानुभावहरूलाई चाहिँ म हार्दिक निवेदन गर्न चाहन्छु, हाम्रो चलचित्र हेर्न आइदिनु होला।
है
है घरबेटी आमा, घरबेटी आमा
नदेखाउ न यहाँ मेकअप सेकअप के गरेको छ।
सलिफन छरु मेकअप ल्या प्रतिमा
घरबेटी आमा तिनजना छ हाम्रो, उता छ एकजना। एकजना यता बिजी छ।
कहीँ चम्मै माला।
जब खाइरहन्छ भयो।
हाम्रो घरबेटी दिदीहरू, दिदी क्या भ्लग खैको अरू
झ्याउला हो आज भोलि त।
दाइले भ्लग बनाउनै दिएन क्या।
म त बनाउँदिनँ।
घरबेटी दिदी त्यहाँ छ्याङ्गे दिदी
आज त खासै नजाना रहेछ, अस्ति त कस्तो गना।
खासुर घलेगाउँ ताङतिङ।
खासुर ताङतिङ यता गलेगाउँ हामी सबै भुजुङ्गे फेरि यहाँ सबै भएर भुजुङ्गे भएको।
घलेगाउँ। भुजुङमा आइपुगेको।
भुजुङको लागि आफ्नो गाउँठाउँ त्यागेर आएको।
भुजुङ्गे बन्नलाई वा
भुजुङ्गे हुनलाई आफ्नो गाउँठाउँ त्यागेर,
भुजुङ्गे बन्नलाई चाहिँ आफ्नो गाउँठाउँ सबै त्यागेको।
त्योभन्दा अर्को आधारै छैन है।
सकेन हौ अहिले।
भुजुङको माया।
यो त दामी डायलग आयो त।
के के भन्छ?
नादा
अब त्यहाँ फिल्ममा डायलग
फिल्मर चाहिँ डायलगै चल भने त। यो डायलग त साँच्चै राम्रो लाग्यो मलाई साँच्चै।
हो नि त, घुम्न जानु चिन्नु ठाउनु भन्ने छुट्टै कुरो हो, भुजुङ्गै हुनु भन्ने त अब त्यो बाहेक अरू कुरै छैन।
मैना मिलिदेखि
होइन।
ल ठिक छ। यो चाहिँ हाम्रो रुम ब्यागहरू, एसी छ, बेड यस्तो छ। फाइनली आजको यात्रा एकदमै राम्रो भयो। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। Bye bye. यहाँ चाहिँ मामा नमस्कार।
नमस्ते बाबु।
मामा हिँड्यो खाना म।
हजुर।
हामी कहाँ छौँ अहिले?
ए हामी याङ्लुङ पार्क, ए काउलुङ पार्क, काउलुङ पार्कको गार्डनभित्र, पार्कभित्र।
कालुन पार्क। हामी हाम्रो मामा चाहिँ लामा गाउँको हुनुहुन्छ,
मेरो पनि अब फेरि भ्लगमा पुग्ने भयो त फेरि सबैले हेर्नुभयो।
दिपेन मामा उहाँ।
अनि मकाउ जाने आउने त्यहाँ हो त्यो स्टेसन, रातो बिल्डिङ छैन।
हजुर, यस्तो राम्रो ठाउँ वेस्ट कलोन, हिजो हामी गएको ठाउँ। यहाँ चाहिँ यो भयो हङकङ। यता चाहिँ स्टार फेरीहरू।
दामी रिफ्लेक्सन। यता छ रियल मान्छेहरू। यस्तो राम्रो ठाउँमा। अब फर्किनुपर्छ होला है मामा? यस्तै छ यहाँको ठाउँ। अहिले चाहिँ हामी हङकङको एकदम चर्चित फोटोग्राफर स्यान्ड फोटोग्राफीको दाइसँग छौँ। दाइले चाहिँ क्यामेरा मिलाउँदै हुनुहुन्छ। हाम्रो बेसी सहरको सुरेश दाईको आफ्नै भाइ। होइन दाइ? हाम्रो चार भन्ज्याङ तमु समाज हङकङले हामीलाई सम्मान गरेको थियो। Thank you so much, चार भन्ज्याङ तमु समाज। हामी अहिले फिल्मी गफमा हाम्रो तयारी भइरहेछ यहाँ। उहाँहरूले एकदमै राम्रो सर्भिस
कोही कोही चाहिँ अलिक धेरै मान्छे लिएर आउन सक्ने, मान्छेलाई भन्न सक्ने, कोही कोही त्यस्तो मान्छे हुन्छ नि त, होइन?
कहिले हो रात पर्ने?
मैले तपाईँको कुरा काट्नु भनेको।
हङकङमा कहिले रात पर्दैन दाइ। हङकङमा कहिले रात पर्दैन।
फेरि
नेभर स्लिप के दाइ हङकङ त, त्यही भएर त अर्को धनी भएको।
फेरि कसैले कसैले फेरि राम्रो गर्न लाग्छ भने उसलाई चाहिँ खुट्टा तानेर चाहिँ उसलाई नराम्रै गरेर गिराउन खोज्छ कि। आफू पनि नगर्ने, फेरि अरूको पनि फेरि त्यस्तो।
हङकङलाई पनि नेपाली समाजले सिद्ध्याएर
यहाँ त हामी त यहाँ त यस्तो
मोर हो यहाँ।
किन छोडेर आएको त्यो कुरा भन्ने हो कि नेपालमा।
अहिले हामी हाम्रो पार्टी रमाइलो सकाएर फर्किँदैछौँ। अहिले ठ्याक्कै कति बज्यो राजा?
अहिले
हिँड पनि नगरिकन फर्की।
5:23।
5:23। यो काङतिङ भन्ने ठाउँमा यस्तो राम्रो फार्मिङहरू रहेछ यहाँ। हो। यस्तो दिउँसो हेर्न मन लाग्थ्यो, ठिकै छ। यो ठाउँ चाहिँ गाउँ जस्तो यस्तो दामी रहेछ। काङतिङ ठाउँ, काङतिङ भन्ने ठाउँ युङलोङको साइडमा रहेछ। यो सबै, यो एरिया सबै फार्मिङको। हेर्नुहोस्, चिप्ले भेन्टीहरू, अम्बा, बेलाउतीहरू, सब छ यता, बाँस सास, केरा सेरा। युमाताई कम्युनिटी हल। हेलो, अहिले हामी चाहिँ युमाताई कम्युनिटी हलमा छौँ। हाम्रो यो पोस्टरहरू रेडी भइसकेको छ। भित्र चाहिँ चलचित्र रेडी गर्न लागेको छौँ। अब हामी चाहिँ मान्छेहरू कुर्दैछौँ है। यहाँ मान्छे भरिरहेछ। यो चाहिँ युमाताई कम्युनिटी हल।
चाहन्छु। आदरणीय दाइ मनबहादुर गुरुङज्यू अहिले नेपाल जानुभएको छ। उहाँको प्रतिनिधित्व गर्दै सहसचिव आदरणीय दाइ मनोज गुरुङज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तसर्थ म 1, 2, 3 भन्छु। सम्पूर्ण अतिथिज्यूहरूले यो रिबन काटेर यो चलचित्रको उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै 1, 2, 3। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो चलचित्र प्रदर्शनको लागि उद्घाटन भइसकेको छ। तसर्थ सम्पूर्ण अतिथिज्यूहरूलाई, विशेष अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनुको लागि आजको यस कार्यक्रमको सभाध्यक्ष तथा यस चलचित्रका निर्माता कथाकार आदरणीय जीवन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।
को रहेछ भनेको त यिनीहरूको जोडी पो रहेछ। अनि तिमीहरूको जाँच सकियो?
अँ, फाइनल एक्जाम सकेर आएको मैले।
अनि कुमारको केटाहरूलाई भेट्यो भने अहिले बेकारमा लफडा पर्छ। मैले भने मान, उतै हिँड।
धन्यवाद, धन्यवाद। Thank you.
जिफाको उपाध्यक्ष ओम गुरुङलाई यो फिल्म कस्तो लाग्यो भनिदिनुहोस् न।
मुभी ओभरअल राम्रो छ, किनभने हाम्रो कमल राजाले बनाउनु भएको अब यो पहिलो प्रयास थियो। पहिलो प्रयासमा एकदमै राम्रो गर्नुभएको छ। अब ब्याकग्राउन्ड म्युजिकहरू पनि राम्रै लाग्यो र मुभी चाहिँ अब स्टार्टिङदेखि नै स्मुथली गएको छ, त्यही हो। अनि चाहिँ अब के भन्नु, अब यो गुरुङ मुभीमा अहिले अलिकति पछिल्लो समयमा एउटा लभ स्टोरीमा चाहिँ अलिकति नयाँ खालको मुभी हेर्न पाइयो भनौँ न आज। त्यही हो हाम्रो चाहना चाहिँ अझै गुरुङ मुभी अब जति पनि हाम्रो मेकरहरू हुनुहुन्छ अझै राम्रो प्रगति गर्दै जानुहोस् भन्ने चाहिँ हाम्रो आश हो। एक्सपेक्टेसन जहिले पनि हाई हुन्छ। अब त्यही हो, ओभरअल मुभी ठिकै छ, राम्रो छ।
धन्यवाद। फिल्म कस्तो लाग्यो बजैलाई? हो, धन्यवाद। ल। म खिच्छु कि जानु।
एकदम राम्रो लाग्यो, एकदम धेरै एकदम धेरै धेरै बधाई तपाईँहरूको टिमलाई, एकदम मन पऱ्यो फिल्म, राम्रो छ।
दी, फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई चाहिँ, फर्स्टबाट एन्डसम्म बोरिङ छैन, एकदम राम्रो लाग्यो। हिरोइनको एक्टिङ एकदम राम्रो छ, राम्रो लाग्यो।
Thank you for coming. दिदी, फिल्म कस्तो लाग्यो दिदीलाई?
राम्रो लाग्यो एकदमै। कहानी चाहिँ सुरुदेखिको अन्तिमसम्म एकदम मिलाएर बनाएको, कति बेला के हुन्छ होला भन्दा भन्दा एन्डिङ चाहिँ साह्रै राम्रो लाग्यो होइन, एकदम मिलाएर चाहिँ बनाएको रहेछ। अनि नानी हिरोनी पनि एक्टिङ राम्रो लाग्यो।
Thank you. अध्यक्षज्यू, फिल्म कस्तो लाग्यो?
फिल्म एकदम ठिक छ, राम्रो बनेको छ होइन। चाहिँ हाम्रो कमल भाइको जुन एउटा पहिलो प्रयास थियो, धेरै राम्रो बनेको छ। दर्शकहरू मजाले बसेर सुरुदेखि अन्तिमसम्म बस्नु भनेको फिल्म चाहिँ राम्रो बनेछ भन्ने चाहिँ हो है।
के चाहिँ कुरा राम्रो लाग्यो भन्नु त फिल्ममा? कुन चाहिँ पक्ष?
भन्दाखेरि अब भनौँ न कथावस्तु सबै राम्रो छ है। अरू हुनुपर्ने हाम्रो गुरुङ फिल्म, गुरुङ कल्चर होइन, संस्कार संस्कृति सबै कुरा समेटिएको छ।
Thank you, thank you, thank you for coming. Raja, film कस्तो लाग्यो?
फिल्म एकदम ठिक लाग्यो। मैले भन्न चाहेको चाहिँ खुसीको कुरा चाहिँ के भने फिल्मको कथामा डुबेपछि कहिले के हुन्छ के हुन्छ आफ्नो होइन। नेपाली फिल्ममा लास्टमा गएर मान्छे मारिन्छ ह्या हुन्छ जस्तो आनन्द भयो, एउटा माफी माग्यो, त्यो जुन हुन्थ्यो नि त्यो खासै त्यस्तो ठुलो घटना भएन, सामान्य हो। अनि माफी मागेर एउटा आत्मसन्तुष्टि भएर फिल्म हलबाट निस्किँदा चाहिँ आनन्द लाग्यो।
Thank you Raja, thank you for coming.
आज प्रत्यक्ष भेट्न पनि पाइयो, हेर्न पनि पाइयो। फिल्म त सुरुमा त चिक्लिकै लाग्थ्यो, तर पछि हेर्दा हेर्दा झन् राम्रो झन् राम्रो झन् राम्रो रहेछ। लास्टमा त्यो धेरै राम्रो, एकदम राम्रो फिल्म हेर्न पाउनु पायो। राम्रो फिल्म तपाईँहरूले यस्तै यस्तै क्षेत्रमा धेरै धेरै प्रगति होस् है, फेरि पनि हेर्न पाऊँ।
फिल्म कस्तो लाग्यो दिदीहरूलाई?
राम्रो लाग्यो भाइ।
हो, फिल्मको के कुरा राम्रो लाग्यो भन्नु त?
फिल्म एकदम राम्रो छ।
के चाहिँ कुरा राम्रो लाग्यो भन्नु? राम्रो त राम्रो, के चाहिँ राम्रो?
लभ स्टोरीहरू एकदम राम्रो रहेछ। सबभन्दा ठुलो माया भन्ने कुरा रहेछ, धन सम्पत्ति नलाग्नु पर्दो रहेछ, थाहा भयो।
ए हो,
नेक्स्ट टाइम चाहिँ अब बेलुका राखिदिनु होला।
ए ल ल, हुन्छ हुन्छ।
ल, यति बेला हाम्रो साथमा गुरुङ फिल्म एसोसिएसन हङकङको अध्यक्ष श्री माया गुरुङ हुनुहुन्छ। त्यस्तै गरी उहाँ आजको यस कार्यक्रमको चाहिँ ङोल्से रानी चलचित्रको औपचारिक कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्थ्यो। भर्खरै मात्र उहाँले फिल्म हेरिसक्नु भएको छ। फिल्म कस्तो लाग्यो? फिल्मको बारेमा केही छोटो मिठो आफ्नो के कस्तो लाग्छ भनिदिनुहोस् न।
आज चाहिँ धेरै पछि चाहिँ बल्ल फिल्म हेरे जस्तो फिल भएको छु। अनि फिल्म चाहिँ एकदमै राम्रो लाग्यो। फिल्मको सबै पक्ष राम्रो छ होइन, कथादेखि लिएर कलाकार साथीभाइको सबैको एक्टिङदेखि लिएर सबै राम्रो छ। एउटा डाइरेक्सन गर्नेदेखि लिएर यति राम्रो छ। स्पेसली मैले एकदम मनबाट एकदम त्यो मनले मन पराएको चाहिँ क्यामराम्यानको पनि एकदमै ठुलो हात हुन्छ होइन। यति राम्रो खिचेको छ कि, यति राम्रो खिचेको छ कि होइन। मलाई चाहिँ यस्तो उहाँलाई चाहिँ म मेरो यहाँ स्पेसली मेरो तर्फबाट चाहिँ क्यामराम्यानलाई चाहिँ एकदमै एकदमै धेरै धेरै जे होस् मेरो तर्फबाट चाहिँ बधाई छ।
दर्शकहरू त यहीँ बसिरहेछन् त। हो, मान्छेहरू फिल्म राम्रो लागेर घर जानै मन भएन क्या? हो, त्यो त नि, मान्छेहरूलाई फिल्म राम्रो लागेर घर जानै मन लागेन जस्तो छ। दिदी, फिल्म कस्तो लाग्यो भन्नु त?
एकदम राम्रो।
के चाहिँ कुरा राम्रो लाग्यो हजुरलाई फिल्मको?
ठाबु पनि एकदम मन पर्यो, बहिनीको नि राम्रो छ एकदम।
एक्टिङ?
ठाबुको एकदम राम्रो छ।
यति बेला हुनुहुन्छ हाम्रो जिफा हङकङको महासचिवज्यू। आजको मुभीको बारेमा केही भनिदिनु नि त, तपाईँको मनमा लागेको कुराहरू।
धेरै समयपछि अलिकति के हो के हो त्यो लागिरहेको प्यास हुन्छ नि, मजाले घुट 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 पानी खाएर त्यो प्यास मेटिए जस्तो फिल भइरहेछ। त्यसर्थ फिल्म चाहिँ एकदमै राम्रो बनेको छ। धेरै पछि लामो समयपछि अलि राम्रो फिल्म हेर्न पाएको महसुस गरेको छु। हिजो अस्ति पनि मलाई नेपालबाट यो फिल्म एकदमै राम्रो छ भनेर चाहिँ हामीलाई दर्शकहरूले अथवा शुभचिन्तकहरूले चाहिँ एउटा खबर गरिरहेको थियौँ र आज हामीले प्रत्यक्ष बसेर हेऱ्यौँ। चलचित्रको एकदमै राम्रो पक्ष लाग्यो मलाई, छायाङ्कन पक्ष हो। त्यस्तै गरी जुन निर्देशकले जुन किसिमले आफ्नो स्टोरी टेलिङ गरिरहेको छ, त्यस्तै गरी आर्टिस्टहरू होइन, जुन खालको क्यारेक्टर छ आफ्नो, यति राम्रोसँग न्याय गरेको छ सबै आर्टिस्टहरूले। एज अ होल यसमा चाहिँ सबै चाहिँ क्र्यू मेम्बरले आफ्नो तर्फबाट चाहिँ एकदमै राम्रो काम गरेको छ, नो डाउट। काम गर्दै जाँदा केही तलमाथि हुन्छ नै, तर एकदमै ठुलो खोट भन्ने चाहिँ यो चलचित्रमा चाहिँ छैन। र विशेष गरी म हाम्रो निर्देशक कमल भाइलाई एकदमै धेरै बधाई दिन चाहन्छु कि पहिलोपटक यसरी यो निर्देशन क्षेत्रमा आउँदाखेरि एकदमै राम्रो चलचित्र निर्माण गरेर ल्याउनु भएको छ। र त्यस्तै गरी हाम्रो यस चलचित्रको निर्माता जो एक्लो चाहिँ निर्माता हुनुहुन्छ, यति ठुलो आँट गरेर यो चलचित्र निर्माण गर्नुभएको छ र यसको कथाकार परिकल्पनाकार पनि उहाँ निर्माता नै हुनुहुँदो रहेछ। एकदमै राम्रो छ, राम्रो गरेको छ। हाम्रो समुदायको आफ्नो संस्कृतिहरू संस्कारहरू यसमा समेट्नु भएको छ। यसको लागि एकदमै धेरै बधाई दिन चाहन्छु। एज अ होल चलचित्र एकदमै राम्रो लाग्यो। अनि नव कलाकार हाम्रो मिरा गुरुङज्यूले पनि एकदमै राम्रो गर्नुभएको छ। कुनै डाउटै छैन कुनै पनि कसैको पनि। धेरै धेरै बधाई छ सम्पूर्ण टिमलाई। धन्यवाद।
Thank you.
Movie राम्रो हो। अब खास बिहानभन्दा बेलुकीको प्रोग्राम गर्न पाएको भए अझ राम्रो हुन्थ्यो।
कस्तो लाग्यो दाइलाई खास?
होइन, राम्रो छ।
हो,
यतिको यो के क्रिएटिभ छ होइन मुभीहरू सबै। अब अहिलेको जेनेरेसन अब यही माहौलमा हुर्केको छ नि त। अब गाउँघर सहर अब जतासुकै अब यसरी नै चलिरहेको छ। माया सबैभन्दा ठुलो कुरो हो। यसरी नै तपाईँहरूले प्रस्तुत गर्नुभएको छ। अब यसलाई यो मुभी हेरेर जस के बुझ्नु, के आफूले के बुझिन्छ भन्ने कुरा, धन सम्पत्ति भन्दा नि माया ठुलो रहेछ भन्ने कुरा जान्नु पऱ्यो होइन। अब त्यसरी नै बुझियो।
त्यसरी बुझ्यो? ल, thank you so much.
जस ठिक छ, मुभी एकदम राम्रो छ। तपाईँको सिनहरूदेखि लाएर होइन सबै चिजहरू अब राम्रो तरिकाले गरेको छ। अब अझै राम्रो गर्दै जानुहोस्। अब हामीले भन्ने कुरा यही हो।
Thank you. यति बेला हाम्रो साथमा तङपे लुसङ हङकङको महासचिव हुनुहुन्छ। भर्खरै मात्र ङोल्से रानी चलचित्र हेरेर आउनुभएको छ। दाई, ङोल्से रानी चलचित्र हेर्नुभयो, दाईलाई कस्तो लाग्यो फिल्म?
नमस्ते। ङोल्से राम्रो रानी साह्रै राम्रो लाग्यो, कहानीहरू राम्रो लाग्यो। हाम्रो संस्कृति सम्बन्धी नि अलि राम्रो देखाएको रहेछ। अब पेलुको घरहरू अनि टिका गर्ने कसरी गर्ने देखाएको, अनि अब आजभोलिको केटाहरूको चाहिँ लभ स्टोरी प्लस लडाइँहरू पनि देखाएको रहेछ, रमाइलो लाग्यो। Thank you.
Thank you so much दाई।
त्यस्तो व्यक्ति र त्यस्तै गरी भोइस मेरो भोइस युनिभर्स सिजन 2 का रनर अप।
यो चाहिँ यस्तो दामी ठाउँमा आएको छौँ हामी। मेरो साथमा हुन्छ my friend Nishan Gurung. धेरै खुसी लाग्यो।
नमस्ते नमस्ते। धेरै पछि,
ओके,
2 वर्षपछि, 3 वर्षपछि, ल 3 वर्षपछि।
3 वर्ष होला। यो दामी ठाउँ रहेछ कि यो के ठाउँ हो, नाम हामीले बिर्स्यौँ वा।
कौलुङ, कौलुङ के हो भन्छ हौ,
कलुङ, कलुङ जे होस्, कौलुङ park, View park.
view park.
यो चाहिँ खाना आच्यो।
यो चाहिँ हङकङ म्युजियम अफ आर्ट होइन, के हो के यो? यहाँ चाहिँ अब धेरै कुराहरू, अब हिस्ट्रीको धेरै कुराहरू छ यहाँ, चाइनिज हिस्ट्रीको होइन। अनि यो चाहिँ हङकङको साइन्स ल्याब हो।
ए
अनि उता चाहिँ म्यारिज कोर्ट हो, कोर्ट म्यारिज गर्छ मान्छेहरूले। अनि यो चाहिँ दामी होटेल।
ए दामी होटल, खतरा छ होटल।
यहाँ पहिला नेपालको राजाहरू आउने बेलामा बसेको पेनिन्सुला।
ए यहाँ
यिनीहरू सबै हङकङको
रिचेस्ट होटल।
रिचेस्ट मान्छेको।
ए यो चाहिँ
हामी चाहिँ
हामी चाहिँ अहिले अर्ली मर्निङ यहाँ स्टार फेरीतिर आएको छौँ।
यसो मर्निङ वक।
यहाँ फेरि काम इज काम। यहाँ चाहिँ भेट्ने भनेको त्यस्तै समय मिल्दै हो, समय मिलाएरै हो। हामी चाहिँ अहिले मिलाएर स्टार फेरीतिर आएको छौँ।
ओ भ्यू आयो। नेपालीहरू चाहिँ भ्याकुते घर भन्छ त्यसलाई।
बिहाको गरेर
ल आपना है।
ल अहिले चाहिँ दाइ र म बसमा चढिसक्यो। दाइ हामी कता जाँदैछौँ?
हामी स्ट्यान्ली जाँदैछौँ।
स्ट्यान्ली भन्ने ठाउँमा जाँदैछौँ। दामी भ्यूहरू देख्दो रहेछ यहाँबाट
हाइकिङ जानु भएको।
है, ठाडै रहेछ है। ल अब हामी आइपुग्न लाग्यौँ स्ट्यान्ली प्लाजा। अहिले चाहिँ यो स्ट्यान्लीको तल आइपुग्यौँ दाइसँग। अब चाहिँ हामी खाजामा हुँदै हामी अब
खाजा खान राम्रो अब।
खाजा खान है। सरस्वती जस्तो हुँदो रहेछ यिनीहरूको मूर्तिहरू।
राम्रो पिक्चर चाहिँ। हामीले खाजा मगायौँ, यस्तो प्यानकेक मलाई मनपर्छ। यो चाहिँ मह होला सायद, दाइ हुनुहुन्छ। म यहाँ छु, अब खाने। हाम्रो कफी आयो। स्ट्यान्लीको यो ठाउँ यस्तो दामी ठाउँ। ए म चाहिँ फेरि घुमघाममै छु। यो समुद्र, यो चाहिँ यहाँको यो स्ट्यान्लीको चाहिँ फेमस ठाउँ। यो घर चाहिँ फेमस रहेछ। यहाँको मन्दिर यस्तो हुन्छ है साथीहरू। स्ट्यान्ली बजार, वाउ दामी रहेछ यहाँबाट त। वाउ, आहा क्या दामी रहेछ। ओसियन पार्क यसपालि चाहिँ हामी गएन। यहाँको कन्टेनरहरू, बन्दरगाह नेपालीमा चाहिँ त्यो चाहिँ एयरपोर्ट जाने ब्रिज।
बन्दरगाह।
ए दाइ आउनुभयो, दाइ नमस्कार।
बल्ल आइपुग्यो।
दाइ आइपुग्नु भयो। अब हामी
यहाँ एउटा जोय आर्टको फोटो
जोयाडमा चाहिँ हाम्रो तमुपी ल्होसाङको स्वागत गीतको रि-रेकर्डिङ आज छ। हामी चाहिँ यहाँ गीत रेकर्ड गर्छौँ। यता पनि यस्तो छ, यता यसरी हिँडिरहेको छ फुचर फुचर। ए राम्रो राम्रो मान्छेहरू हेर्नुहोस्, क्या सोल्टीहरू पनि हेर्नुहोस्, यस्तो राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। म चाहिँ रथ चलाएर गइरहेको छु। यो चाहिँ हङकङको एकदमै फेमस प्लेस स्टार फेरी हो। अहिले चाहिँ यो घाम डुबेको हेर्नलाई चाहिँ यहाँ मान्छेहरू एकदमै आउँछ। यो चाहिँ पारी हङकङ जहाजहरू हेर्नुहोस्। म चाहिँ एक्लै घुम्न गइरहेको छु, पसिनै पसिना भयो। एक्लै घुम्न पनि मजा त मजै हुन्छ, तर डर चाहिँ हुन्छ। म चाहिँ यहाँ हाम्रो चन्द्र मामासँग भेटेँ। मामा फेरि पनि welcome छ है।
हेलो भान्जा,
यो चाहिँ भ्लगमा आउँछ पछि, मेरो नेपाल गएपछि म यो भिडियो जोड्छु अनि सक्दो भिडियो चाहिँ प्रयास गर्छु।
thank you भान्जा।
मामासँग आएकोमा यो चाहिँ यहाँको भ्यू। मामा यो ठाउँ कहाँ हो?
यो जोडको नाइट मार्केट भन्छ यसलाई चाहिँ।
नाइट मार्केट।
अब सबैले नाइट मार्केट भन्छ कि होइन, उसको नाम चाहिँ चिनाहरूले म्युकाई भन्छ, म्युकाई।
मिगाई। म चाहिँ यहाँ छु मामासँग।
चट्ट है। अब चिन्ताउ, अब भान्जा चाहिँ नपिउँदो रहेछ के अरे।
खान्छु मैले मामासँग ढाँटेको भनेर
यो चाहिँ भान्जाकै फेरि।
होइन, मेरो यो हो।
भान्जाकै यो फेरि।
ल चेस मामा।
ल चेस भान्जा।
आमा चाल्यो त्यो ल फाने चाल्यो त्यो चाल्यो फाने फोटो। आमा चाल्यो तिहारी त्यो चाल्यो तिहारी त्यो चाल्यो फाने फोटो खिच्नु। ल ल ल जाऊ काली।
अझै राम्रो गर्नु, अझै धेरै धेरै हेर्न पाऊँ भाइलाई पनि है।
वा यसले यसले जाने रहेछ है, यसले हेर है। नकाली ओइ तिमीसँग आउँदैन।
ल है ल। ल भयो।
आज चाहिँ हामी हङकङ बसाइको अन्तिम दिन।
Thank you so much.
हाम्रो गुरुङ फिल्म एसोसिएसन हङकङले हामीलाई सम्मान गर्नुभयो।
धेरै धेरै धन्यवाद छ।
फेटा लगाएर उहाँलाई चाहिँ टुकु क्रमु लगाएर महासचिव विश्वास गुरुङ, अध्यक्ष माया गुरुङ दिदी, सल्लाहकार रोशन दाई, कृष्ण दाई, उपाध्यक्ष
यही नै हो हाम्रो संस्कार होइन, हाम्रो आत्मीयता, हाम्रो माया, हाम्रो प्रेम, सद्भाव, जे होस् मिठो नमिठो जे जस्तै भए पनि हामी एउटा सधैँ यसरी नै एउटा पारिवारिक वातावरणमा चाहिँ सधैँ यसरी नै बसेर एउटा संस्थाको तर्फबाट यहाँहरूलाई चाहिँ यसरी सम्मान गर्न पाउँदा हामीलाई एकदमै गौरवान्वित पनि हुन्छौँ।
ओम राजा अनि गमन दाई हुनुहुन्छ।
र जसरी तपाईँहरूले
फाइनली मिरा र म चाहिँ नेपाल फर्किने भयो, उहाँहरू चाहिँ बस्ने भयो। हाम्रो दिपेन्द्र मामाले चाहिँ सुरुमा आउने दिनमै हामीलाई दाइले टेक केयर गर्नुभयो।
त्यही होला है, दुईजना नायिका र डाइरेक्टर चाहिँ दुईजना फर्किँदैछ, केही होला जस्तो छ है।
मामा धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँहरू नफर्किने होला। धेरै धेरै एकदमै मिठो खानाको लागि। अनि
हामी चाहिँ आज लाग्छौँ, हाम्रो प्रड्युसर साहब र हाम्रो मास्टर गणेश दाई अनि
कमल भाइ र मेरो एक साताको यात्रा चाहिँ छुटेका छौँ फेरि बसाइ।
दाईसँगको बसाइ चाहिँ एकदमै अविस्मरणीय हुनेछ मलाई चाहिँ लाइफमा। दाईसँग बस्न पाउनु पनि भाग्यमानीको कुरा हो। दाई यही हो दाई, हजुर दाई। ए ल ल मामाश्री बाई। मामासँग एकदम भेटेर खुसी लाग्यो। दाई
ए म पनि चढ्ने होला।
दाई धेरै धेरै धन्यवाद।
ए हजुर, ल ल कमल भाइ,
हाम्रो भिजादेखि सबै।
शुभ यात्रा है भाइ, राम्रोसँग जानु होला पोखरामा।
ल हस्, ल Thank you दाई। फाइनली हामी काठमाडौँ आइपुग्यौँ
थकित
थकित अवस्थामा।
भोक लागेको अवस्थामा।
यो भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। यतिन्जेल हाम्रो भ्लग हेरेर साथ दिइदिनु भयो। हाम्रो फिल्मलाई माया गर्नुहुने हङकङवासी सम्पूर्ण महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो फिल्मलाई जति पनि आर्थिक, भौतिक, नैतिक रूपले सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई, सङ्घ संस्थाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै मेरो नेपालदेखि हङकङ र हङकङदेखि नेपालसम्मको यात्राको यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
हस्त नमस्कार, बाई बाई।